सबैलाई नमस्कार तथा स्वागत अभिवादन टक्राउँछु। आज यस निजगढ नगरपालिकामा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, निजगढ नगरपालिका तथा बाराका सम्पूर्ण स्थानीय तह, सर्लाही र रौतहटबाट आउनुभएका स्थानीय तहहरूको सहकार्यमा हामीले स्थानीय तहको स्रोत परिचालन तथा राजस्व सुधार कार्ययोजना सम्बन्धी एक दिने अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न यहाँ हामी उपस्थित भएका छौँ। र यो उपस्थितिमा म राजकुमार बोहरा कार्यक्रम सञ्चालकको तर्फबाट सबैलाई स्वागत अभिवादन तथा नमस्कार टक्राउँदै आजको यस कार्यक्रमलाई अगाडि बढाउन राष्ट्रिय गानको लागि सबैलाई विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you सबैलाई। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रमको आसन ग्रहण कार्यक्रम छ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई यसमा आए सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव श्री डाक्टर गोपीकृष्ण खनालज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको उपस्थितिमा विभिन्न स्थान तहबाट आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू र अन्य सम्पूर्ण राजस्व तथा राजस्व शाखामा कार्यरत तथा अन्य महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र आजको यस कार्यक्रममा राजस्वसँग सम्बन्धित कार्यक्रम भएको हुँदाखेरि राजस्व परामर्श समितिको अध्यक्ष चाहिँ हाम्रो उपप्रमुख हुने ऐनले नै कानुनले नै व्यवस्था गरेको हुँदा हाम्रो राजस्व परामर्श समितिको उपप्रमुख यहाँको लाई राखेका छौँ। हामीले अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ दुई तिनवटा कुराहरूलाई मैले अगाडि राखेर स्वागत मन्तव्य राखिदिनु हुन यस निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद राजकुमारजी। आजको यस अन्तर्क्रिया यस अभिमुखीकरण कार्यक्रममा कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका निजगढ नगरपालिकाका उपप्रमुख आदरणीय श्री लीलादेवी लामिछाने खनालज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका निजगढ नगरपालिकाका प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका श्रीमान सहसचिव डाक्टर श्री गोपीकृष्ण खनालज्यू, आजको यस कार्यक्रममा सहभागीको रूपमा उपस्थित हुनुभएका बारा, रौतहट र सर्लाही जिल्लाबाट आउनुभएका विभिन्न स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, राजस्व सम्बन्धित स्थानीय तहमा राजस्व शाखा हेर्ने कर्मचारीज्यूहरू, अन्य महानुभावज्यूहरू, साथीहरू, यहाँहरू सबैलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई हार्दिक नमस्कार पनि टक्र्याउन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छँदैछ, नेपाल सरकारले 3 तहको सरकारको परिकल्पना गरेको छ र स्थानीय तहलाई पनि एउटा चाहिँ सक्षम सरकारको रूपमा त्यहाँ परिकल्पना गरिएको छ। सक्षम सरकार जनताको अपेक्षा वा हामी सबैको सर्वसाधारणको अपेक्षा विकास हो, सुशासन हो, समृद्धि हो, सेवा प्रवाहको गुणस्तरीयता हो। त्यसको लागि सक्षम सरकार हुनको लागि चाहिँ मलाई के लाग्छ भने वित्तीय सक्षमता हुन एकदमै जरुरी छ। अहिले हामीले चाहिँ देशभरिकै स्थानीय तहको अवस्था हेरौँ, अधिकांशतः रूपमा हामी चाहिँ सङ्घीय सरकारमै निर्भर छौँ। त्यहीँबाट आउने वित्तीय समानीकरण, राजस्व बाँडफाँड, पछिल्लो समयमा प्रदेशले दिन्छ अलिकति पैसा, त्यसमा नै हामी बढी छौँ। हाम्रो चाहिँ आन्तरिक आय, हामी आन्तरिक स्रोत परिचालन हामीले राम्ररी गर्न सकेका छैनौँ। जति उठाउन सक्नुपर्ने हो त्यो उठाउन सकेको छैनौँ र उठेको पैसालाई पनि हामीले चाहिँ जुन एउटा चाहिँ उत्तरदायी रूपमा वित्तीय उत्तरदायित्वको वहन गर्दै, जनताप्रतिको उत्तरदायित्व वहन गर्दै जुन एउटा ऐन कानुनको परिधिभित्र रहेर एउटा चाहिँ मितव्ययी रूपमा इफेक्टिभली जुन खर्च गर्नुपर्ने खर्च व्यवस्थापन, त्यसमा पनि हाम्रो अवस्था कमजोर रहेको छ। आजको मैले चाहिँ यो अभिमुखीकरण कार्यक्रमबाट राजस्वको स्रोत परिचालनहरू कसरी गर्नुपर्छ वा त्यसको हामीलाई ध्यान नपुगेका स्रोतहरू के के हुन सक्छन् र खर्च गर्दा खर्चसम्मको चरणसम्म हामीले कसरी खर्च गर्नुपर्छ, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीलाई जानकारी प्राप्त हुनेछ। राजस्व सुधार सम्बन्धी कार्ययोजना छ। अघि भर्खरै मैले यहाँ चाहिँ सङ्घीय मामिलाबाट आउनुभएको अरू चाहिँ साथीहरूसँग कुरा गर्दा कति ठाउँमा कार्ययोजना बनेको छ, कार्ययोजना बने पनि त्यो थन्केर बसेछ, त्यसको कार्यान्वयन भएको छैन। यस्ता कुराहरू थुप्रै कुराहरू छन्। यी सबै कुराहरूमा आजको यस अभिमुखीकरण कार्यक्रम मार्फत हामीलाई जानकारी हुनेछ र हामीले प्राप्त गरेको जानकारी यहाँ उपस्थित नहुनुभएका अरू चाहिँ अन्य साथीहरू स्थानीय तहका चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पनि हामीले त्यसलाई सेयर गरौँ। हामीले जानेको कुराहरू हामीसँग मात्रै सीमित राख्नु हुँदैन, त्यसलाई हामीले अप्लाई पनि गर्नुपर्छ, आफूले पनि अप्लाई गर्नुपर्छ, अरूलाई पनि अप्लाई गर्न हामीले मोटिभेट गर्नुपर्छ। त्यसरी सामूहिक रूपमा जाउँ, स्थानीय तहको सुशासन र चाहिँ एउटा चाहिँ गुणस्तरीय सेवा प्रवाह, गुणस्तरीय विकास निर्माणका कुराहरू यसलाई चाहिँ कार्यान्वयन गर्न नगर कार्यपालिका वा गाउँ कार्यपालिकाको कार्यालयको तर्फबाट एउटा चाहिँ स्थानीय तहको चाहिँ कार्यालयको तर्फबाट हामीले गर्ने सम्पूर्ण कामहरू जिम्मेवारीपूर्वक गरौँ, राम्ररी गरौँ, सुशासन कार्यालयमा कायम गरौँ भन्ने यहाँहरूलाई आग्रह गर्दै आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सहभागीहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै अझै विशेषतः हाम्रो कार्यालयलाई चाहिँ छनौट गरेर आजको यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा, हामीलाई प्राथमिकता दिनुभएकोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई र सो मन्त्रालयका श्रीमान सहसचिव डाक्टर श्री गोपीकृष्ण खनालज्यूलाई र उहाँसँगै आउनुभएको सम्पूर्ण टिमहरूलाई, सबै साथीहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै आगामी नववर्ष 2079 को पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमको उद्घाटन गरिदिनु हुन यस कार्यक्रमको प्रमुख अतिथि यही निजगढ नगरपालिकाको मेयर साहब श्री सुरेश कुमार खनालज्यूलाई पढेर उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तहको स्रोत परिचालन तथा राजस्व सुधार कार्यक्रम कार्य योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजक संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। धन्यवाद।
हस्, thank you. उद्घाटन कार्यक्रम पनि भइसकेछ। अब मन्तव्यको क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव श्री डाक्टर गोपीकृष्ण खनालज्यूलाई मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद राजकुमारजी। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू तथा यस निजगढ नगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, मेयर साहब भर्खरै जानुभयो, आदरणीय मेयर साहब, निजगढ नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ उपस्थितका सम्पूर्ण सहभागी साथीहरू, मन्त्रालयबाट आउनुभएका मन्त्रालयका हाम्रा प्रतिनिधि साथीहरू, र यो सर्वप्रथम म निजगढ नगरपालिकालाई एकदमै आभार व्यक्त गर्न चाहन्छु यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा। मेयर साहब जानुभयो भर्खर, उहाँप्रति आभारी व्यक्त गर्न चाहन्छु। यो नगरपालिका परिवारप्रति नै आभार व्यक्त गर्न चाहन्छु यो भेन्यू भएकोमा। हामीलाई एउटा सिकाइ पनि भएको छ। यो वास्तवमा हाम्रा यस्ता कार्यक्रमहरू नगरपालिका गयो भनेदेखि चाहिँ यहाँको वस्तुस्थिति पनि बुझिने र यहाँ कसरी काम भएको भन्ने कुरा हामीलाई थाहा पनि हुने भन्दा यो एउटा हाम्रो लागि अन्यत्र ठाउँमा पनि नगरपालिकाहरूमा काम गर्दा नगरपालिकाभित्रै गएर कार्यक्रम गर्दा सहिलो हुनेछ भन्ने कुरा हामीलाई एउटा सिकाइ पनि भएको छ। र यो आजको कार्यक्रम खास गरी हाम्रो चाहिँ दुईवटा उद्देश्य रहेको छ। एउटा उद्देश्य भनेको चाहिँ सेन्ट्रल लेभलबाट राजस्व सम्बन्धी के के काम भइरहेछ भन्ने कुरो मेसेज दिनु एउटा उद्देश्य रहेको छ भने अर्को चाहिँ राजस्व सम्बन्धमा स्थानीय तहमा के के समस्याहरू छन् त, नीतिगत समस्याहरू के छन्, कानुनी समस्याहरू के छन्, व्यवहारिक समस्याहरू के छन्, जनशक्तिको अवस्था कस्तो छ भन्ने कुराको बारेमा पृष्ठपोषण लिने चाहिँ एउटा उद्देश्य रहेको छ। सँगसँगै यो राजस्व सुधार कार्ययोजना हामीले चाहिँ संघीय मामिला सामान्य प्रशासन मन्त्रालयको पहलमा देशव्यापी रूपमा हामीले राजस्व सुधार कार्ययोजनाको निर्माण भइरहेछ। अहिले हामी मन्त्रालयमा एउटा कार्यक्रम छ प्रदेश स्थानीय शासन सहयोग कार्यक्रम, त्यो कार्यक्रमले ठुलो लगानी गरेको छ यो राजस्व सुधार कार्यक्रममा, कार्ययोजनामा। राजस्व सुधार कार्ययोजनाको कार्यान्वयनको अवस्था कस्तो छ त होइन, र यसको यो कार्यविधि जुन यहाँको हातमा, यहाँको चाहिँ टेबलमा राखिएको छ, त्यो कार्यविधिलाई आगामी दिनमा कसरी संशोधन गर्नुपर्छ, राजस्व सुधार कार्ययोजनालाई कसरी प्रभावकारी बनाउनु पर्नेछ भन्ने बारे पनि हामीले चाहिँ आज छलफल गर्नेछौँ। सँगसँगै एउटा चाहिँ कस्तो भने म अहिले चाहिँ माथि केन्द्रमा यो राजस्व सुधार सम्बन्धी एउटा उपसमिति छ अर्थ मन्त्रालयले बनाएको, त्यो उपसमितिमा उपसंयोजकको जिम्मेवारी पनि मलाई दिनुभएको छ। त्यहाँ चाहिँ मेरो एउटा काम के छ भनेदेखि चाहिँ स्थानीय तहको राजस्व सम्बन्धमा के के समस्याहरू छन्, त्यसको समाधान गर्ने उपाय के होला भनेर सुझाव दिने एउटा जिम्मेवारी पनि छ। हामी अस्ति पहिलो मिटिङ बसेका थियौँ, अब जाने बित्तिकै एउटा सम्भवतः आइतबारतिर एउटा अर्को मिटिङ बस्ला। हामी एउटा हरेक साल रिपोर्ट दिइरहेको छौँ, त्यो रिपोर्टको लागि पनि यहाँको पृष्ठपोषण चाहिँ हामीलाई चाहिँ काम लाग्नेछ। र यो राजस्व सम्बन्धी के छ भनेदेखि हामी कहाँ कस्तो भने अघि हाम्रो राजकुमार सरले भन्नुभयो, हामीहरूको एकदमै ध्यान कता छ भन्नुला भने बढी अधिकांश ध्यान चाहिँ खर्च गर्नेमा छ, तर राजस्व उठाउने, उठाएको चाहिँ राजस्व कसरी उठाउने भन्ने कुरामा हाम्रो ध्यान एकदमै कम गएको छ। त्यो हिसाब किताबले यो चाहिँ एउटा चाहिँ कस्तो भने एक अर्काको चाहिँ सिकाइ पनि हुन्छ। एउटा नगरपालिका एउटा चाहिँ गाउँपालिकाले भनेको कुराहरू अर्को गाउँपालिका नगरपालिकालाई सिकाइ पनि हुन्छ। यस्तो आज हामी छलफल गर्छौँ होइन, एउटाले छलफल, एउटाले कुरा राख्नुहुन्छ, अर्कोजनाले सिक्नुहुन्छ। त्यो एउटा चाहिँ अन्तर्स्थानीय तहको सिकाइको लागि पनि यो कार्यक्रम हामीले चाहिँ आयोजना चाहिँ गरेका छौँ। केही इस्युहरू छन् राजस्वमा। पहिलो कुरो के छ भनेदेखि चाहिँ राजस्व प्रक्षेपण जुन ढङ्गले गर्नुपर्ने हो त्यो ढङ्गले भइरहेको छैन। राजस्व प्रक्षेपण गर्नुभन्दा अगाडि कस्तो भनेदेखि चाहिँ कति यहाँ सम्पत्ति करको दायरामा आउने कति हो, व्यवसाय करको दायरामा आउने कति व्यवसायीहरू छन्, मालपोतको दायरामा आउने कति मालपोतहरू छन् होइन। अब अरू चाहिँ मनोरञ्जन करको चाहिँ त्यसको म्यापिङ के हो, विज्ञापन करको चाहिँ म्यापिङ के हो, यी सबै कुराको तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। त्यो तथ्याङ्क सङ्कलन गरेर बल्ल अनि त्यसपछि राजस्व प्रक्षेपण चाहिँ गरिन्छ। हाम्रो अभ्यास के छ भने गएको सालकोमा 10 वर्ष थपिदिने त्यो एउटा अभ्यास हो। त्यो कारण चाहिँ एउटा वैज्ञानिक राजस्व प्रक्षेपणको कुरा पनि यो राजस्व सुधार कार्ययोजनामा चाहिँ आउनेछ। अर्को अहिले नेपालमा कस्तो भइरहेछ भनेदेखि चाहिँ अनावश्यक रूपमा राजस्वको चाहिँ प्रक्षेपण बढाइदिने अनि खर्चको चाहिँ दायित्व सूचना गरिदिने र अर्को साललाई दायित्व चाहिँ बढाइदिने, त्यो किसिमको एउटा प्रवृत्ति पनि बढ्न गएको छ। त्यो एउटा राजस्व प्रक्षेपण सही भएन भने के हुन्छ भने गलत चाहिनेभन्दा एकदम घटी भयो भनेदेखि चाहिँ त्यसले चाहिँ विकास आएन असर गर्छ। प्रक्षेपण चाहिँ अनावश्यक रूपमा बढी भइदियो भने के हो भने खर्चको अनावश्यक प्रक्षेपण भइदिन्छ अनि यसको स्ट्रेस चाहिँ पर्छ, यसलाई अर्को आगामी आर्थिक वर्ष, झन् यो आर्थिक वर्ष त एकदम संवेदनशील आर्थिक वर्ष छ। यो अबको यो अहिले गरेको काम क्रियाकलापबाट चाहिँ अर्को सालमा चाहिँ दायित्व सिर्जना गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो हिसाब किताबले चाहिँ राजस्व प्रक्षेपणको चाहिँ अत्यन्तै संवेदनशील छन्, त्यो विषयमा हामी छलफल गर्नेछौँ। केही करहरू सम्पत्ति करहरू जस्तो यो निजगढ नगरपालिकाले सम्पत्ति कर लागू गरेको छ, धेरै पालिकाहरूले सम्पत्ति करहरू अझै पनि लागू गर्नु भएको छैन। सम्पत्ति कर चाहिँ नगरपालिकाको सबभन्दा महत्त्वपूर्ण स्रोत हो, होइन? त्यसको बारे पनि हामी छलफल गर्ने, त्यसमा केही इस्युहरू छन्, होइन? अर्को एउटा नगरपालिकाको महत्त्वपूर्ण कर भनेको यो नक्सा, घर नक्सा। अहिले त घर बनाउने काम देशव्यापी रूपमा छ। अहिले हाम्रो देशमा त के भने यो घर बनाउने चाहिँ क्रम त बढेको छ। त्यो हिसाबले चाहिँ हरेक नक्सा पासको दायरामा हामीले ल्याउन सक्यौँ भनेदेखि चाहिँ एक घर व्यवस्थित हुने, अर्को नगरपालिकाको आम्दानी हुने, त्यसको बारेमा पनि हामी चाहिँ यहाँ त्यो इस्यु पनि राखिदिनु होला यहाँहरूले चाहिँ। अर्को व्यवसाय कर, व्यवसाय करको दुईवटा उद्देश्य छ। एउटा उद्देश्य भनेको चाहिँ एउटा चाहिँ नगरपालिकाको आम्दानीको विषय पनि हो, सँगसँगै व्यवसाय करमा चाहिँ व्यवसाय कर गरेपछि मान्छे के व्यवसाय वृद्धि हुँदै जान्छ, पछि यसले चाहिँ आयकरलाई पनि योगदान गर्छ, कर तिर्ने बानी बसाल्छ यसले चाहिँ त्यो ढङ्गले। र नगरपालिका र चाहिँ व्यवसायको बिचमा एउटा सौहार्द सम्बन्ध पनि कायम हुन्छ। त्यो ढङ्गले व्यवसाय करको अवस्था कस्तो छ त्यो बारेमा पनि हामी केही छलफल चाहिँ गर्नेछौँ। ढुङ्गा गिटी बालुवाको ठुलो इस्यु छ, देशव्यापी रूपमा चाहिँ ठुलो इस्यु छ। यसको एउटा छुट्टै ऐन बनाउन हाम्रो मन्त्रालय हामी लागिरहेका छौँ। सम्भवतः यसपालि यो आर्थिक वर्षमा को अन्तसम्म त्यो ऐन पनि आउला। अहिलेमा केही इस्युहरू छन्, तर त्यसलाई पनि व्यवस्थित गर्ने कुराहरू चाहिँ धेरै कुराहरू छन्। यिनी कुराहरूको बारेमा चाहिँ हामी चाहिँ आज दिनभरि चाहिँ आज 3-4 घन्टा हामी छलफल गर्नेछौँ। केही हाम्रा थोरै प्रस्तुतिहरू छन्, तर हाम्रो फोकस चाहिँ यहाँबाट हाम्रो सिक्ने हो। मन्त्रालयको लागि चाहिँ हाम्रो मिनिस्ट्रीले चाहिँ बनाएका पोलिसीहरू देशभरि लागू हुने हुनाले गर्दाखेरि चाहिँ यहाँका सिकाइहरू कस्तो छ, यहाँका अप्ठ्याराहरू के के छन्, के के समस्याहरू छन्, त्यसलाई समाधान गर्न मन्त्रालयले के गर्नु पर्ला, कुन कुन करमा कानुनमा कहाँनिर समस्या छ, होइन, व्यवहारमा कहाँनिर समस्या छ, मन्त्रालयसँग यहाँको अपेक्षा के हो भन्ने कुरा यहाँले खुलेर राखिदिनु भयो भनेदेखि चाहिँ हामीलाई चाहिँ एकदमै सजिलो चाहिँ हुन्छ। अब यो नगरपालिकाहरू चाहिँ मलाई कस्तो लाग्छ भने नगरपालिका गाउँपालिका दुवै राम्रा नगरपालिकाहरू कस्तो हुन्छ भनेदेखि चाहिँ राम्रा नगरपालिकाहरूको चाहिँ यो करको सिस्टम कस्तो भने करको म्याक्सिमम दायरा बढाउँछन्, दर कम राख्छन्। के के पालिकामा म जान्छु, जस्तो यहाँ हिजो अस्ति चाहिँ हाम्रो यहाँ साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो करमुक्त पालिका भन्ने चाहिँ कसरी भन्नु लाग्छ। त्यो त हेर्नुहोस्, त्यो करमुक्त पालिका भन्ने त राम्रो अभ्यास हुँदै होइन। कर भन्ने चाहिँ बेन्जामिन फ्र्याङ्कलिन, पछि म स्लाइडमा आउनेछु, बेन्जामिन फ्र्याङ्कलिन भनेको अमेरिकाको एउटा फाउन्डिङ फादर, उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ एउटा डेथ, मृत्यु र कर भन्ने कुरा चाहिँ एकदम निश्चित छ अरे। संसारमा सबै कुरा चाहिँ तपाईँको चाहिँ अनिश्चित छ, तर डेथ एन्ड ट्याक्स तिनीहरू भनेको चाहिँ सर्टेन छ कि। त्यस कारणले कर त कस्तो भने बढीभन्दा बढी जनताको लागि चाहिँ, तर के कम रेटमा होइन, मान्छेलाई मर्का नपर्ने गरी बढीभन्दा बढी यसको दायरा फराकिलो पार्यो। मौरीले मह निकाल्ने चाहिँ कर चाहिँ निकाल्ने हो। हेर्नुहोस् है, मौरीले मह निकाल्दा के गर्छ भने रस चाहिँ निकाल्छ, फुल पनि फक्रिन्छ, मह पनि उत्पादन हुन्छ। त्यो ढङ्गले गर्नुपर्ने ठाउँमा धेरै ठाउँमा करको विस्तार हुन सकिरहेको छैन। यिनी कुराहरू हामी दिनभरि छलफल गर्नेछौँ। म हाम्रो चाहिँ यो निजगढ नगरपालिकालाई एकदम विशेष आभार व्यक्त गर्न चाहन्छु। यो बिल्डिङ पनि मलाई राम्रो लाग्यो। यहाँले एउटा चोक मोडलको, काठमाडौँमा जुन उपत्यकामा चोक मोडलका भवनहरू छन् होइन, यस्तै मोडलको हामीले चाहिँ नगरपालिकाको बिल्डिङ बन्ने बेलामा 3-4वटा मोडल दिएको थियो, एउटा टावर मोडलको, एउटा चोक मोडलको। यो नगरपालिकाले चोक मोडलको बनाएको छ। यो अरू नगरपालिकाको लागि सिकाइको विषय। निजगढबाट चाहिँ यहाँ सडक बत्तीको कुराहरू चाहिँ उहाँले राम्रो गर्नुभएको थियो पहिला, अहिले पनि छ। सडकहरूको भित्री बाटा बाटा धेरै ठाउँ पिचहरू छन् होइन। यहाँ नक्सा पासको सुरुवात गर्नुभएको छ होइन, ग्रिनिङ छ यो एरियामा। निजगढ नगरपालिका चाहिँ जतासुकै एउटा हराभरा पनि छ। यो एउटा नगरपालिका अरू नगरपालिकालाई सिकाइको चाहिँ नगरपालिका चाहिँ छ। र म नगरपालिकाको आदरणीय उपमेयर साहब यहीँ हुनुहुन्छ, म उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यो नगरपालिकाका कार्य प्रमुख प्रशासकज्यूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र पछि मेरो क्लास पनि छ, डिटेलमा हामी छलफल नै गर्नेछौँ र आफ्ना प्रारम्भिक भनाइहरू यहीँ सकिने गर्न चाहन्छु। धन्यवाद।
अतिथिको रूपमा रहनुभएका मेयर साहबलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा स्थानीय तहको स्रोत परिचालन तथा राजस्व सुधार कार्य योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रमका अध्यक्ष यसै निजगढ नगरपालिकाका नगर उपप्रमुखज्यू लीलादेवी लामिछाने खनालज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डाक्टर गोपीकृष्ण खनालज्यू, यस कार्यक्रममा पाल्नुभएका निजगढ नगरपालिका, कोल्ही नगरपालिका, बारा जिल्लाका सबै तहका सबै स्थानीय तहका प्रमुख प्रशासकीय अथवा राजस्व सम्बन्धीका कर्मचारी साथीहरू र चन्द्रपुर हरिवन नगरपालिकाबाट आउनुभएका कर्मचारी साथीहरू लगायत सङ्घीय मामिला मन्त्रालयबाट आउनुभएका सम्पूर्ण टिमहरूलाई निजगढ नगरपालिकाको मेयरको तर्फबाट सबैलाई स्वागत गर्दै र सँगसँगै सबैलाई नमस्कार पनि टक्राउन चाहन्छु, स्वीकार्नुहोस् नमस्कार। यहाँ दुईटा कुरा आयो, एउटा परिचालन, स्थानीय तहको स्रोत परिचालन तथा राजस्व सुधार कार्यक्रम भन्ने कुरा, दुईटा कुराहरू आएको छ। कुनै पनि स्थानीय भनौँ अथवा प्रदेश भनौँ अथवा सङ्घ भनौँ, जुनसुकै सरकार सञ्चालन गर्दै गर्दाखेरि हामी उद्देश्य ठुला राख्छौँ, तर हामी आन्तरिक आम्दानीमा एकदमै कन्जुसाइ, एकदमै मतलब जनतालाई चाहिँ राहत दिउँ राहत दिने भन्ने, व्यवसायलाई पनि राहत दिने, जनतालाई पनि राहत दिने, राजस्व आउने कुराहरूमा पनि हामी चाहिँ छुट दिने गर्दै गर्दाखेरि कतै अहिले श्रीलङ्कामा भएको जस्तै स्थिति हाम्रो देशमा नहोस् र त्यो सँगसँगै सङ्घ हुँदै गर्दा स्थानीय पालिका पनि हुनसक्छ भन्ने कुराहरूलाई हामीले मध्यनजर गर्दै अहिले जुन यो सङ्घीय मन्त्रालयले यो कार्यक्रम ल्याइदिएको छ, जुन यो कार्यक्रम अभिमुखीकरण कार्यक्रम राखिएको छ, यसले हामीलाई स्थानीय तहलाई मलाई लाग्छ स्थानीय सरकारहरूलाई र आन्तरिक राजस्व सङ्कलन र परिचालन सम्बन्धीमा यसले ठुलो मद्दत पुर्याउँछ भन्ने कुराहरू मैले महसुस गरेको छु। जबसम्म हाम्रो स्थानीय सरकार पालिकाहरूलाई भनौँ न, पालिकाहरूलाई मजबुत बनाउने कुराहरूमा हामीले आन्तरिक आम्दानीलाई जोड दिन सकेनौँ भने राज्यले दिने अनुदान तपाईँ हामीलाई थाहा छ, सङ्घले दिने अनुदान, प्रदेशले दिने अनुदान कति आउँछ कति आउँदैनन् र भोलि सङ्घ र प्रदेश कमजोर हुँदै गर्दा, आर्थिक रिसोर्सबाट कमजोर हुँदै गर्दाखेरि त्यो आउने आम्दानी पनि हामीलाई जुन दिने अनुदानहरू पनि कटौती हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। कटौती हुँदै गर्दा हाम्रो उद्देश्य जुन बोकेको हुन्छ पालिकाहरूले, जुन उद्देश्य बोकेको छ, वार्षिक उद्देश्य अथवा पञ्चवर्षीय उद्देश्यहरू हामी बोकेर अगाडि बढिरहेको हुन्छ, त्यो हामीले बोकेका उद्देश्यहरू सबै धाराशायी हुने कुरा चाहिँ मतलब धाराशायी हुने भएको हुनाले आन्तरिक आयलाई बढुवा दिने उद्देश्यले एउटा आएको छ। यसमा निजगढ नगरपालिकाले अनि एउटा के गर्नुपर्ने छ भने आन्तरिक आय जस्तो पत्र पत्रिकामादेखि लिएर विभिन्न राजनीतिक पार्टी, एउटा राजनीतिक पार्टीले जितेर आएको हुन्छ, विपक्षले चाहिँ मतलब यसरी कर सङ्कलन गर्यो, यसरी जनता मार्यो भन्ने खालको आरोपहरू पनि मतलब चाहिँ नआएका छैन, आइरहेका छन्। त्यसलाई कन्ट्रोल गर्नको लागि सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, देशभरिमा म भन्छु यो हाम्रो सम्पत्ति एकीकृत सम्पत्ति कर जुन छ त्यो प्रायः सबै ठाउँमा हटेको छ, तर निजगढ नगरपालिकाले लगाइरहेछ। तपाईँहरूलाई म आज भन्दैछु कसरी लागिरहेछ त भन्दा यहाँको आम जनतालाई हामी भेला गरायौँ, यहाँको पहिले चाहिँ लेभलका मान्छेहरूलाई भेला गरायौँ, त्यसपछि जुन मतलब जिम्मेवार तहका चाहिँ मतलब चाहिँ मान्छेहरूलाई प्रत्येक वार्डबाट हामीले बोलाएर राख्यौँ ल तपाईँहरू आफै भन्नुहोस् यो संस्थालाई चलाउने कि नचलाउने सर, यो मतलब निजगढ नगरपालिकालाई मतलब अगाडि बढाउने कुरामा हाम्रो आन्तरिक आय हुँदैन भने हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा राखेको। उहाँहरूबाटै अनुमोदित गराएर हामीले दर रेट कायम गराएर चाहिँ मतलब गरेका छौँ। अहिलेसम्म कुनै विवाद पनि छैन, भटाभट तिरिरहेको छन्। भनेपछि हामीले कस्तो भने पोलिटिकली मतलब चाहिँ हामी आएको छौँ, जनप्रतिनिधिहरूले जनतासँग चाहिँ मतलब चाहिँ समन्वयकारी भूमिका गरेर गयो भने मलाई जहाँसम्म लाग्छ यो कर पनि मतलब चाहिँ कर लागू गर्नको लागि पनि त्यति गाह्रो छैन। तर हामी के त भन्दा एकैचोटि झ्वाट्ट लाउने भन्दा पनि बिस्तारै क्रमबद्ध तरिकाले फकाउँदै उहाँहरूलाई सुविधा दिँदै, फेरि जनतासँग कर चाहिँ लिने तर सुविधा चाहिँ केही पनि नदिने गऱ्यो भने त्यसले पनि अर्थ राख्दैन, किनभने त्यो पनि मतलब चाहिँ त्यसले चाहिँ मतलब चाहिँ हामीलाई चाहिँ उल्टो चाहिँ रियाक्सन गर्छ र भोलि कर पनि नउठ्न सक्छ, मतलब हामीले जुन सोचेको राजस्व नउठ्न सक्छ। त्यसले गर्दाखेरि जनता र मतलब चाहिँ पालिकाहरू बिचमा एउटा नङ र मासुको सम्बन्ध सधैँ रहनु पर्यो हो। काम भनेको चिज यस्तै हो, महत्त्वाकाङ्क्षा जनतामा धेरै हुन्छ, धेरै छन् र चाहिँ मतलब इच्छा आकाङ्क्षाहरूदेखि लिएर यो भइदियो हुन्थ्यो, ऊ भइदियो हुन्थ्यो भन्ने कुराहरू धेरै साथीहरूमा छन्। तर भए पनि उहाँहरूलाई कन्भिन्स गर्दै बिस्तारै क्रमबद्ध तरिकाले लान सक्यो भने मलाई लाग्छ राजस्व सङ्कलन गर्नको लागि उहाँहरूलाई जनतालाई सुविधा दिँदै गर्दा राजस्व सङ्कलन गर्न त्यति गाह्रो छैन। र निजगढ नगरपालिकाको विशेष गरी हामीले अझ यो कोभिड र चाहिँ मतलब कोभिड नभइदिएको भए र यो बिचमा हामीसँग कर्मचारी चाहिँ मतलब चाहिँ जनशक्ति कमजोर नभइदिएको भए मलाई लाग्छ अहिलेको हिसाबभन्दा हामी अहिलेको जति राजस्वमा हामी निजगढमा सङ्कलन छ त्यसको ठ्याक्कै डबलमा हामी पुग्न सक्थ्यौँ, डबलै पुग्थ्यौँ हामी। अहिले जति मतलब गरिरहेको छ त्यसको डबलमा पुग्यो। भनिसकेपछि अहिले हाम्रो हेरिरहेको छौँ निजगढ नगरपालिकाको आन्तरिक आय र नेपाल सरकारले दिएको अनुदान करिब करिब बराबर छ।
करिब करिब हाम्रो बराबर रेसियोमा छ, तब न काम हुन्छ। नभए आन्तरिक आयलाई हामी जोडै नदिने, नेपाल सरकारको अनुदान प्रदेश सरकारको अनुदान मात्रै भनेर बस्यो भनेदेखि उयो 5 वर्षमा पुग्ने जुन हाम्रो चाहिँ लक्ष्य छ भने त्यो 20 वर्षमा पनि पुग्न सक्दैन। त्यसले गर्दा लक्ष्य सँगसँगै आन्तरिक आम्दानीलाई र राजस्व अनुदानलाई पनि सँगसँगै जोडेर हामी जान सक्यौँ भने हाम्रो चाहिँ पालिकाहरूलाई फड्को मार्न सहज हुन्छ भन्ने कुरा एउटा भयो। अर्को कुरो परिचालनको कुराहरू, जस्तो मतलब चाहिँ अर्को एउटा के आयो भन्दाखेरि उठेको राजस्वलाई चाहिँ परिचालन गर्नु पारदर्शिताको कुराहरू होइन, जुन नर्म्स नेपाल सरकारले सङ्घ मन्त्रालयले दिएको छ त्यसलाई एउटा पारदर्शी तरिकाबाट चाहिँ जाने कुराहरू। र मेरो एउटा आग्रह चाहिँ के छ सरहरूलाई भन्दाखेरि हामी अलिकति संस्थागत तरिका अलिकति कमजोर भएको महसुस भएको छ। आज बिहान एकजना व्यक्ति आउनु मेरो घरमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि यति पर्ने सामान थियो, यो सामान यतिमा खरिद भएछ। म यो यतापट्टि नजाउँ, मैले एउटा उदाहरण दिएको, खरिद भएछ कसरी भयो मेयर साहब भन्नुभयो। अब कस्तो छ भने हाम्रो यो खरिद कुराहरूदेखि लिएर जुन मतलब खरिद भन्नु हाम्रो दर रेट जुन लागू गरिएको छ अलिकति सुधार गर्नुपर्ने चाहिँ कहाँनिर देखाएको छ भने, हुन त म अस्ति अर्थ मन्त्रालयमा जाँदै गर्दा दुईजना अर्थ सचिवज्यूहरूसँग बसेँ, म बस्दै गर्दा अहिले सार्वजनिक खरिद ऐनलाई परिमार्जन गरेर ल्याइरहेछ भन्ने कुराहरू गर्नु, कस्तो खालको परिमार्जन त्यो हेर्न चाहिँ पाएको छैन। तर कुरो कहाँनिर छ भन्दाखेरि चाहिँ सङ्घले गर्ने मतलब चाहिँ दर रेट प्रदेशले हामीलाई तोकेको छ, स्थानीय सरकारले आफ्नो दर रेट लागू गरेर चाहिँ मतलब चाहिँ काम गर्न सक्छ भन्ने अधिकार दिएको छ। तर तपाईँ हामीले एउटा मनन गरौँ त, नेपाल सरकारले लगाएको टेन्डर त्यही क्वालिटीको टेन्डर र स्थानीय सरकारले लगाएको त्यही मतलब टेन्डरमा चाहिँ ती विमति त्यहाँ देखिन्छ र चाहिँ मतलब डुप्लिकेसन देखेर एउटा कुनै न कुनै कि स्थानीय तह चाहिँ मतलब त्यो भ्रष्टाचारमा जान्छ कि त सङ्घ सरकार जाने, त्यस्तो खालको हामीले एकचोटि दर रेट पनि निकाल्यौँ, निकालेर लागू गऱ्यौँ, तर अब चाहिँ जिल्ला दर रेटको आधारले मतलब चाहिँ माथि निकालिदिन्छ, स्थानीय दर रेटको आधारले मान्दैन, लिँदैन भनेपछि हामी त्यो दर रेट नै हटाउनु पर्ने बाध्यता हामीलाई भयो। त्यसले गर्दा मेरो चाहिँ आग्रह के छ भने यसलाई अझ सही तरिकाले चाहिँ अहिले संस्थागत भ्रष्टाचार भन्ने कुरो जुन आइरहेको छ यसलाई चाहिँ मतलब चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ उपाय के छ त भन्दाखेरि तिनटै तहको स्थानीय सरकार र प्रदेश सरकार र सङ्घ सरकारको तिनटै तहको चाहिँ मतलब चाहिँ समन्वय एकै किसिमको दर रेट चाहिँ मतलब लागू गरेर सुझाव लिने, स्थानीय सरकारहरूसँग सुझाव लिने, मतलब प्रदेश सरकारसँग लिने, सँगै यो तिनटैको चाहिँ मतलब सहमतिमा एउटा दर रेट निकाल्न सकियो भने मलाई लाग्छ डुप्लिकेसन पनि मतलब चाहिँ कम हुन्छ र अहिले जुन संस्थागत भ्रष्टाचारको कुराहरू उठिरहेको छ त्यसलाई न्यूनीकरण गर्न पनि यसले कम गराउँछ भन्ने कुरा चाहिँ मैले आग्रह गरेँ। र सँगसँगै यो कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम चाहिँ हाम्रो डाक्टर गोपीकृष्ण खनालज्यू लगायत उहाँहरूको टिमबाट यो सङ्घीय मामिला मन्त्रालयले यो राखेको कार्यक्रम छ, यसलाई सार्थकता लैजाने र यो कार्यक्रमबाट एकअर्कामा नयाँ नयाँ कार्यक्रमहरू जस्तो विभिन्न पालिकाहरू छौँ हामीहरू होइन, हाम्रो उद्देश्य एउटै हो, राम्रो गर्ने नै उद्देश्य हो। राम्रो गर्दै जाँदा कसैले अलिकति राम्रो खालको कुराहरू लिएर आएका छन् त्यसलाई एउटाले सिक्ने अर्कोले सिकाउने यो परिपाटी हामीमा विकास भयो भने मलाई लाग्छ आज कोही अगाडि बढिरहेछन्, कोही मध्य तरिकाले बढिरहेछ, कोही अलिक तलबाट बढिरहेछन्, तर समग्रमा हेर्नु पर्दाखेरि म सरलाई आग्रह पनि गर्न चाहन्छु चाहिँ समग्रमा अहिले पालिकाहरूमा चाहिँ मतलब जे भए पनि सुधार भएको छ। यदि यो पालिकाहरू हुँदैन थियो भने अहिले प्रदेश सङ्घ सरकारको हालत, अहिले राजनीतिक दलको हालत पनि चौपट हुने अवस्था आउँथ्यो, किनभने जे गरेका छन् अहिले पालिकाले नै बचाएको छन् भन्ने कुराहरू चाहिँ सरलाई अवगत गराउँदै यो आजको जुन मतलब यो हाम्रो स्थानीय तहको स्रोत परिचालन तथा राजस्व सुधार कार्य योजना जुन सम्बन्धी अभिमुखी कार्यक्रम छ यसलाई सार्थकतामा लैजाने र यसबाट सिकेर आफ्ना आफ्नो पालिकाहरूलाई राजस्व सङ्कलन भनौँ आन्तरिक आम्दानीको चाहिँ लक्ष्य परिपूर्ति गर्नको लागि मद्दत पुगोस्। परिचालनमा पनि एउटा चाहिँ राम्रोसँग जाने परिचालन जाने कुराहरू पनि आयो, त्यो कुराहरू पनि सिकेर चाहिँ राम्रो तरिकाले मतलब चाहिँ जानुहोस् भन्ने शुभकामना दिँदै र चाहिँ मतलब यो कार्यक्रम निजगढ नगरपालिकामा राखिदिनु भयो। म सङ्घीय मन्त्रालय तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डाक्टर गोपीकृष्ण खनालज्यूलाई धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
हस्, साह्रै महत्त्वपूर्ण विचारहरू व्यक्त गरेर जानुभयो मेयर साहब, त्यसको लागि धन्यवाद। धन्यवाद दिँदै अब आजको हाम्रो फर्मल सेसन यहीँ अन्त गर्नको लागि मन्तव्य सहितको उद्घाटन कार्यक्रम सत्रको समापन गरिदिनु हुन आजको यस कार्यक्रमको सभापतित्व गर्नुभएको निजगढ नगरपालिकाको उपमेयर तथा समग्र यस कार्यक्रममा राजस्व परामर्श समितिको अध्यक्षको प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएका यस निजगढ नगर उपप्रमुख लीलादेवी लामिछाने खनालजीलाई विनम्र अनुरोध गर्दै म सञ्चालक यहीँ बिदा हुन्छु र हाम्रो अनौपचारिक कार्यक्रम यो सकिएपछि खाजा खाएर हामी सुरु गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद सरलाई। आजको यस राजस्व स्रोत परिचालन तथा राजस्व सुधार कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका सङ्घीय मामिलाका सहसचिव डाक्टर गोपीकृष्ण खनालज्यू, त्यसै गरेर आजको यस कार्यक्रममा उपस्थित यसै निजगढ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, त्यसै गरेर बारा जिल्लाबाट आउनुभएका अथवा छिमेकी पालिकाबाट आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, त्यसै गरेर राजस्व शाखाका प्रमुख या प्रतिनिधिज्यूहरू, त्यसै गरेर सङ्घीय मामिलाबाट आउनुभएका टिम, त्यसै गरेर यहाँ उपस्थित निजगढ नगरपालिकाका कर्मचारीज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट र राजस्व परामर्श समितिको समग्र सबै समितिहरूको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यस कार्यक्रमलाई निजगढ पालिका नै रोजेर सङ्घीय मामिलाबाट आउनु भएको छ, उहाँहरूले हाम्रै पालिका रोजिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एकदम आवश्यक कार्यक्रम हो, तर पनि प्रत्येक वर्ष यो हुँदा अझ राम्रो हुन्थ्यो। यो अति आवश्यक मैले नि महसुस गरेँ। हाम्रो निजगढ नगरपालिकाले आफैले आयोजना गर्ने भनेर नि प्रयास गरिराखे। अब यो जनप्रतिनिधि यस्तो धेरै व्यस्त हुने कि सोचेको काम केही गर्नै नभ्याउने कि कता कता अल्मलिएको जस्तो भइरहने क्या सधैँ, त्यो प्लानिङ चाहिँ राम्रोसँग गर्न नसक्नु, त्यो पनि कमजोरी भएको छ हाम्रो पनि। र निजगढ नगरपालिकाले राजस्व परामर्शको विषयमा, राजस्वको विषयमा चाहिँ अति राम्रो पनि गर्न सकेका होइन, केही पनि गरेका छैन भन्ने कुरा पनि रहँदैन। र राजस्व बढाउने कुरामा पालिकाले राजस्व बढाएको छ, तर पनि हामीले सबै साधन स्रोतहरूलाई चाहिँ सदुपयोग गर्न सकेका छैनौँ, त्यो हामीले नै महसुस गरिरहेछौँ। र अहिले ढुङ्गा गिट्टी बालुवालाई मात्रै पहिलो प्राथमिकता राखेर हामीले काम गरिराखेका छौँ। र त्यसबाट पनि निजगढ पालिकाले चाहिँ धेरै राजस्व लिइराखेको छ। तर हामीले घर बहाल कर, नक्सा पास सुरुवात चाहिँ गरेका छौँ, तर त्यसलाई चाहिँ 100% हामीले गरेका छौँ भनेर सन्तुष्ट चाहिँ छैनौँ। नक्सा पासको कुराहरू पनि अगाडि बढाएका छौँ, तर पनि हामीले जति गर्नुपर्ने सक्ने थियो, अहिले सुमन सर आइसक्नु भएपछि चाहिँ केही सुधार हुँदै आएछ। विगतका वर्षहरूमा चाहिँ त्यो अलिक कमजोरी नै देखिन्थ्यो। र हामीले मर्मत सम्भार भनेर एउटा शीर्षक राखेर त्यो ठेक्का लगाउँछौँ, त्यो चाहिँ अन्यत्र पालिकाहरूमा छैन होला। यो पनि हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै यो कन्सेप्ट ल्याएको थियो निजगढ नगरपालिकाले। 71 जब पालिका बनिसकेपछि 71 सालबाट यो कर लाउन सुरु गरेको छ। तर मैले अन्त बुझ्दाखेरि सायद यो कर लागेको छैन, हामीले राम्रोसँग त्यहाँबाट पनि कर उठाइराखेका छौँ। हामीले त्यो स्रोत पहिचान गर्न नसकेर पनि कतिपय कुराहरू हामीले उठाउन सकिरहेका छैनौँ। जस्तो होर्डिङ बोर्डका कुराहरू 3 वर्षमा हामीले ठेक्का लाउन पाउँछौँ भन्छौँ, ठेक्का लाग्यो बिचमा अब जनप्रतिनिधि पनि ध्यान दिन नसक्ने, सबै अल्मलिएको। अर्को चाहिँ शाखामा कर्मचारीहरूको साधन स्रोतको कमी, एउटै मान्छे चाहिँ एउटा शाखामा बसिरहन नपाउने, कर्मचारीहरू चेन्ज भइरहने, अनि एउटा कर्मचारीले 3टा शाखा अथवा 3टा जिम्मेवारी लिनुपर्ने यो समस्या छ अहिले। त्यसले गर्दा पनि एउटै कुरामा हामीले ध्यान दिन सकिरहेका छैनौँ। अब यसलाई सुधार्ने कुरामा चाहिँ अझ हामीले सुधार गरेर लगिराखेका छौँ। हामीले जहिले पनि कर लिँदाखेरि यहाँ आइसकेपछि मलाई पनि भएको अनुभव हो, हामीले दर चाहिँ कम गर्ने, दायरा बढाउने गऱ्यौँ भने कुनै पनि पालिकामा कर उठाउनको लागि समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अहिले एकीकृत सम्पत्ति कर निजगढ नगरपालिकाले कसरी उठायो भन्दाखेरि हामीले त्यही गऱ्यौँ।
दायरा बढाइदिउँ, दर कम गरिदिउँ। त्यसो भएपछि के हुन्छ भने जनताले तिर्ने कुरामा एउटा बानी लगाउने कुरा भयो, अर्को चाहिँ सुरुमै तर्साएपछि को तिर्न आउँछ त। अर्को कुरा हामीले कर तिर्ने मान्छेलाई चाहिँ सहज बनाउन सक्नुपर्छ। जस्तो कर तिर्न आएछ, ऊ चाहिँ अल्मलिएर तिनचोटि फर्केर आउनुपर्छ भने त्यो पैसा पनि तिर्नु छ, तिर्न आउनको लागि कहिले को हुँदैन, कहिले को हुँदैन, के हुँदैन, त्यो जनता अल्मलिरह्यो भने पनि कर उठाउन सक्दैनौँ। उहाँलाई त हामीले सजिलोसँग आउने बित्तिकै तत्काल भनेको बेलामा लिन सक्ने वातावरण पालिकाले बनाउन सक्नुपर्छ। हामीले सङ्घीय सरकारको मात्रै आश गरेर अब आगामी वर्षमा पालिका चल्न सक्दैन। मेरो अनुभवमा अहिले जुन 5 4.5 वर्ष, 5 वर्ष त हाम्रो पुग्नै पाएन, 4.5 वर्षको अनुभवमा चाहिँ अब हामीले विकास निर्माणका योजनाहरू छुट्याइराखेका छौँ। कति कर्मचारीहरू बढ्ने क्रममा हुनुहुन्छ। नगरपालिका जिल्लाभरिकै कार्यालयलाई चलाउने पालिका अहिले स्थानीय सरकारलाई जिम्मेवारी आएको छ। सँगसँगै करारमा कर्मचारीहरू थपिँदै गएका छन्। अनि त्यो सबै स्रोतहरू चालु खर्चहरू बढ्दै गइरहेका छन्। अब त्यो चालु खर्च बढे सँगसँगै पालिकाले त्यही अनुरूपको आम्दानी पनि उठाउन सक्नुपर्छ। केन्द्रबाट पठाएको पैसा चाहिँ त्यही तलब भत्तामा ठिक भयो भने पालिकाले आम्दानी गर्न सकेन भने त्यो पालिका त कसरी विकास हुन्छ, अगाडि जानै सक्दैन। अब हामीले कर उठाएनौँ भने कतिपय पालिकाहरूमा यो ठुलो समस्याको रूपमा आउँछ जस्तो मलाई लाग्छ। अघि मेयर साहबले पनि जोड्नु भएको थियो नि, श्रीलङ्कामा अब प्रभावकारी बन्नको लागि, राम्रो बन्नको लागि हामीले करलाई चाहिँ नलिने कुनै पालिकाले निर्णय गर्नु भएको छ भन्ने सुने अघि मैले। अब त्यो आफू चाहिँ राम्रो बन्नको लागि हामीले त्यस्ता खालका निर्णय गऱ्यौँ भने त्यो सीमित राम्रो होइन्छ, केही क्षणको लागि राम्रो हुन्छ, तर त्यसले दिगो बनाउन सक्दैन। आज जनताले निजगढ पालिकामा जनप्रतिनिधिले कर उठायो भनिरहँदाखेरि भोलि किन उठाएको रहेछ भन्ने कुरा चाहिँ पछि चाहिँ त्यसको परिणाम आउँछ, रिजल्ट आउँछ। त्यो अनुसारले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र निजगढ नगरपालिकामा हामीले त्यही अनुरूप नै जति जानेको सकेको अनुसार गरेका छौँ। र यो तालिम चाहिँ फेरि पनि पालिका स्तरमा तिनवटा चारवटा जोडिएको पालिकाहरूमा जनप्रतिनिधि सहित राखेर यो गराउँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागिरहेको छ। र अब त यो जनप्रतिनिधिहरूको अन्तिम अन्तिम पनि यो जुन समय आइसकेको छ यो कार्यकालको, त्यसले गर्दाखेरि अब नयाँ कार्यकालका जनप्रतिनिधिहरूलाई चाहिँ यो करको विषयमा अलिक जानकार बनाएर लग्यौँ भनेदेखि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ भन्दै र सबै पालिकाबाट यहाँ आइदिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद दिँदै आजको यस कार्यक्रमले जुन हाम्रो बारा जिल्लामा र रौतहट सर्लाही तिनटै जिल्लामा प्रभावकारी यही कार्यक्रमले हामीले गरेर सिकाइ बन्न पुगोस् र यो कार्यक्रमको सफलताको कामना गर्दै र नयाँ वर्ष 2069को सबैमा मङ्गलमय शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।